मासी अवैध रूपमा काठ बेचबिखन गरेको अभियोगमा जिल्ला वन कार्यालयमा मुद्दा चलेको। सारनाथ वन विकास परियोजनाको नाममा सर्लाहीमा रहेको सार्वजनिक जग्गा अतिक्रमण गरी बस्ने व्यक्तिहरूको नेतृत्व गर्दै आएको। हामीले अघि त्यहाँ अलि सज्जन र के भन्ने कुराहरू आयो। अब यसको परिभाषा त अब हामी आफैले निकाल्न, यसबाट मैले सज्जन हो होइन भन्ने कुरा म जान्न, खालि यहाँ गतिविधि राख्न चाहेको। विशेष सिन्धुली र सर्लाहीमा बसोबास गर्ने केही व्यक्तिहरूलाई उक्त सार्वजनिक जग्गा अतिक्रमण गर्न उक्साउने, प्रेरित गर्ने र उक्त स्थानमा ल्याई बसोबास गराउने, अतिक्रमित जग्गाको लाल पूर्जा वितरण गराइदिन्छु भनी झुटो आश्वासन दिई सम्बन्धित व्यक्तिहरूबाट आर्थिक लाभ लिनुका साथै अराजक गतिविधिहरू सञ्चालन गर्न सहयोग र समर्थन गर्दै आएको। विप्लव समूहमा प्रवेश गरे पश्चात अर्धभूमिगत बनेर र उक्त समूहमा प्रतिबन्धित भए पश्चात पूर्ण भूमिगत रूपमा पछिल्ला महिनाहरूमा जबरजस्ती चन्दा सङ्कलन गरी व्यापारी, व्यवसायी, जनप्रतिनिधि र सर्वसाधारण जनतालाई आर्थिक शोषण गर्ने र आतङ्कित बनाउने कार्यलाई तीव्रता दिएको। धेरै मोबाइल सिमहरू प्रयोग गर्ने र फरक फरक सिमबाट फोन गरी चन्दा दिनलाई दबाब दिने, चन्दा नदिएमा भौतिक कारबाही गर्ने, मार्ने सम्मको धम्की दिने, चन्दा नदिएसम्म पटक पटक फरक फरक स्थानबाट फोनबाट धम्की दिइरहने, चन्दाको रकम सङ्कलन गरी आफूलाई बुझाउन अन्य व्यक्तिहरूको प्रयोग गर्ने निजको मोडस अपरेन्डी रहिआएको। जनप्रतिनिधिहरू विशेष गरी गाउँपालिका र नगरपालिकाका मेयर, वडा अध्यक्षहरूसँग कम्तीमा 10 लाख रुपियाँ चन्दा नदिएमा भौतिक कारबाही गर्ने चेतावनी दिएको। जनप्रतिनिधिहरूलाई चन्दा नदिएका कारण र तोकेभन्दा कम दिएको कारण सफाया गर्ने, विज्ञप्ति जारी गर्ने र सामाजिक सञ्जाल मार्फत चेतावनी दिने गरेको। समाजमा आतङ्क सिर्जना गर्ने, आफ्नो उपस्थिति देखाउन चन्दा दिन बाध्य पार्ने, विभिन्न स्थानहरूमा बम विस्फोट गराउने, नगरपालिका र अन्य सार्वजनिक स्थानमा शक्तिशाली बम प्लान्ट गर्ने कार्यमा समेत निज सक्रिय रहेको। कुमार पौडेल विरुद्ध जिल्ला प्रहरी कार्यालय र मातहतमा परेको मुद्दा र मुद्दा दर्ता विवरण म यहाँहरू समक्ष राख्न चाहन्छु। एउटा आगो लगाएको मिति 2073 4/7 गते राति अन्दाजी 1:45 बजेको समयमा जिल्ला सर्लाही हरिवन नगरपालिका वार्ड नम्बर 10 स्थितमा जायरवालाको लु 2 त 6619 नम्बरको ट्र्याक्टरमा कुमार पौडेल समेतले आगो लगाएको। विस्फोटक पदार्थ तथा सङ्गठित अपराधमा मिति 2074 2/11 गते बिहान अन्दाजी 7:20 बजेको समयमा जिल्ला सर्लाही बागमती नगरपालिका वार्ड नम्बर 3 स्थित सागरनाथ वन विकास परियोजनाको कम्पाउन्ड नजिक प्रतिवादी कुमार पौडेल समेत पाइप बम राखी अवस्थामा बम फेला परेको। विस्फोटक पदार्थमा 2074 12/17 गते अन्दाजी 12 बजेको समयमा जिल्ला सर्लाही ईश्वर नगरपालिका वार्ड नम्बर 4 स्थितमा रहेको सागरनाथ वन विकास परियोजनामा प्रतिवादी कुमार पौडेल समेतले कुकर बम विस्फोट गराई परियोजनाको भवनमा क्षति पुर्याएको। अर्को विस्फोटक पदार्थमै भएको छ। 2075 3/29 गते अन्दाजी बिहान 8:30 बजेको समयमा जिल्ला सर्लाही बागमती नगरपालिका वार्ड नम्बर 10 स्थितमा परियोजनाको अतिक्रमण 600 क्षेत्रफलमा वृक्षारोपण कार्य सञ्चालन गर्दा उक्त वृक्षारोपण कार्य विफल बनाउन तथा जनमानसमा डर त्रास फैलाउने उद्देश्यले सोही स्थानमा प्रतिवादी कुमार पौडेल समेतले प्रेसर कुकर बम पड्काएको। आगो लगाएकोमा 2075 12/26 गते राति अन्दाजी 4 बजेको समयमा जिल्ला सर्लाही हरिहरपुर नगरपालिका वार्ड नम्बर 8 स्थित एनसेलको टावरमा कुमार पौडेल समेतले आगो लगाएको। 2076 1/23 गते बिहान रातिको समय जिल्ला सर्लाही बागमती नगरपालिका वार्ड नम्बर 4 स्थित बागमती खोलाको किनारमा सजेन्द्र कुमार श्रेष्ठले सञ्चालन गरेको बा 1 क 7847 नम्बरको स्काइभेटरमा प्रतिवादी कुमार पौडेल समेतले आगो लगाई जलाई क्षति पुर्याएको। यो अन्दाज यो उसको चाहिँ हुन्छ। मैले मान्य सभापतिज्यू वा यो मान्य गृहमन्त्रीज्यूले भनेका कुरा बाहेकमा केही छुटपुट र केही उहाँको चाहिँ विगतका क्रियाकलापहरू यो 2-3 महिनादेखि नै अलि त्यहाँ चाहिँ अत्यन्त आतङ्कित भएको जनमानसमा पनि गुनासो आइरहेको हो कि प्रहरी प्रशासनले के हेर्दैछ भन्ने सन्दर्भमा अब यसलाई क्रियाशीलता हामीले लगाएकै थियौँ, गरेकै थियौँ, त्यही सन्दर्भमा गएको कुराहरू हो। अब यसमा अर्को चाहिँ मान्य सदस्यहरूलाई खालि के स्मरण गराउन चाहन्छु भने हामीले यो परिस्थिति नआइकन अथवा यस्तो परिस्थिति उत्पन्न नभइकन यस्ता घटना भएका छैनन्। यो कुरालाई चाहिँ मान्य सदस्यज्यूहरूलाई निवेदन गर्न चाहेँ। जस्तो हामीसँग धेरै छन् फ्यु इन्स्ट्यान्सेस वेयर हामीले चाहिँ समातेका छौँ, जस्तो चाहिँ नि सुनसरीमा हतियार समातेका छौँ, LMG 1 छ, नाल M16 चाहिँ नि छ, अमेरिकन एकनाल राइफल समातिएको छ, तर त्यहाँ भिडन्तको स्थिति भएन। भाग्दै जाने क्रममा नै इभन ट्राफिक प्रहरी समेत पनि दौडादौड भागाभाग गरेर चाहिँ समातेको अवस्थाहरू छ, जहाँ कि यस्तो हतियारहरू समेत बरामद भएको छ। यो इन्टेन्सन गर्ने कुराहरू होइन मान्य सदस्यहरू, तर त्यहाँ चाहिँ के भने समात्दाखेरि उनीहरूको केही जवाफ के भएको भए जवाफी कुरा आउन सक्थ्यो, स्थिति अर्कै आउन सक्थ्यो, तर त्यसलाई समाते नियन्त्रण गरियो, दौडादौडको अवस्था पनि छ। सङ्खुवासभामा त्यसरी नै हतियार चाहिँ बरामद भएको छ। त्यसमा 7.62 यो राउन्ड युएससी लेखेको पिस्तोलसहित पक्राउ परेका छ। यसमा मैले खालि के भने यहाँ पक्राउ परेका धेरै इन्स्ट्यान्सेस छ जहाँ हतियारसहित उहाँहरूले अगाडि बढाएको चाहिँ नि विध्वंसात्मक क्रियाकलापहरू अगाडि बढाएको अवस्थाहरू छ। यो लगायत सङ्खुवासभामै अर्को भएको छ जुन ठाउँमा चाहिँ सुरेन्द्र राई समेतले 69942 बी लेखेको 303 राइफल समेत 303 राइफल समेत पनि हामी बरामद भएको अवस्थाहरू छ र त्यसमा 14 गोली कसैमा 25 गोली समेत भएको छ। मैले यहाँ राख्नुको अर्थ के भने हामीले अहिले चलाएको अथवा गरिरहेको क्रियाकलापमा धेरै विध्वंसमा लाग्नेहरूलाई पनि अब चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, जुन कानुन सम्मत गर्नुपर्छ भन्ने नै हो। त्यसमा 600 भन्दा बढी भन्छु, 640 भन्दा प्रतिबन्ध गएको अवस्थामा पनि पक्राउ र नियन्त्रणमा लिएर आएर कानुनी दायरामा ल्याएको अवस्था। तर यदाकदा घटनाहरू यसरी आइदिन्छन् जहाँ स्थितिले तनावपूर्ण अवस्था आउँदाखेरि प्रतिरोध र प्रतिकारको अवस्थाहरू सिर्जना हुन्छ। त्यसमा पनि अहिले भन्नुपर्दा जम्मा दुईवटा घटनाहरूको मात्र अहिले विशेषतः आजको सम्मानित सदनमा जम्मा एउटै घटनाको विषय जुन आयो यसमा त्यो कारणले नै उब्जाएको हो। र त्यसमा अर्को जस्तो सङ्खुवासभामै अर्को चाहिँ हामीले हतियार बरामद गरेका छौँ। के सबै घटनामा प्रहरी प्रशासन यो अवस्था हो त भन्ने कुरा होइन, मान्य सदस्यज्यूहरूलाई यो राख्न चाहेको। अर्को फेरि सङ्खुवासभामा धेरै नै छ, अरू तिनवटा घटना मैले अब यो लगायत र सर्लाहीको विषय मैले अघि भने यी घटनाहरूमा पनि उहाँबाट जसरी मैले भने मान्य मन्त्रीज्यूबाट जुन कुराहरू आएको त्यसैमा समर्थन गर्दै विशेष छुट भएको विषयहरू चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ।
यसो गरौँला, हामी सर्लाहीमै केन्द्रित हौँ, सर्लाहीमै केन्द्रित हौँ।
र जुन शङ्कास्पद रूपमा एउटालाई अर्कोलाई पनि गोली लागेको भन्ने कुरालाई चाहिँ सर्च गरिरहेको छ। काहीँ हस्पिटलको रूपमा हामीले सबै ठाउँ हस्पिटलहरूमा हेर्ने कामहरू भएको छ। त्यसले गर्दाखेरि यो विषयमा सबै कुराहरू उहाँको आफन्तजनले पनि सबै बुझेर अब त्यो लास सद्गत गरिसकेको अवस्थाहरू यति भन्दै